हामी मेथलाङ जाने बाटो, त्यहाँबाट हामीले बाटो बिर्सियो कि। म त स्पेसल्ली मर्निङ वाक गर्न भन्दा पनि म त भ्लग हान्न आएको। म त सिन देखाउँदै जान्छु चट्ट। मेथलाङको डाँडो भन्नेमा आयो ल। मेरो यहाँ पर्सनल्ली धेरै मेमोरिजहरू छ क्या यहाँ यो ठाउँमा होइन। बिहान चाहिँ यस्तो यस्तो ठाउँमा जाने भने जस्तो रिल्याक्स फिल हुन्छ नि। के यो जरा हो कि के हो? हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई आजको मेरो भिडियोमा है। तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला, म पनि एकदम बवाल फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ शनिबार, हामी चाहिँ होइन मर्निङ वाकको लागि हामी मेथलाङतिर जाँदैछौँ होइन। अब हामी यहाँबाट पहिला लेक साइड जाने, लेक साइडबाट चाहिँ हामी मेथलाङतिर ठडिने होइन। हामी खास जाने भनेको चाहिँ 5 बजे हो। 5 बजे जाने भनेको 5 बजेको अलार्म लागेको, हामी 6 बजीसम्म चाहिँ ध्वस्तै तरिकाले सुतिएछ। हामी चाहिँ यहाँबाट 6 बजे हिँडिरहेको छौँ। लेक साइडमा गएपछि चाहिँ हाम्रो दाइ र भाउजू भेट हुनुहुन्छ, त्यसपछि चाहिँ हामी टुकुर टुकुर माथि जाने हो। हाम्रो भान्जाले होइन 5 बजेको अलार्म लाग्यो भनेर भने त होइन, मैले हिजो आइपिएल हेरेर सुतेको थिएँ नि त, सेमी फाइनल रहेछ है। त्यही भएर आइपिएल हेरेर सुत्दाखेरि म 12:30 बजे भएको थियो। मैले भान्जालाई भनेको थिएँ कि भान्जा अलार्म लाएर सुत्ने भनेको, 5 बजेको अलार्म लगाएको छन् है। अनि त्यहाँबाट के अरे 5 बजे अलार्म बज्दाखेरि 6 बजेको अलार्म लाएर फेरि सुत्दैछ।
अच्छा।
त्यही भएर चाहिँ लास्टै ढिलो भयो। अब चाहिँ हामी यहाँबाट कुद्नुपर्छ है, जाउँ भान्जी। हामी अहिले यहाँ छौँ होइन, नागढुङ्गा इन्द्रपुरी टोल भन्नेमा होइन। हामी पुग्ने चाहिँ उहाँ हो कि, यो गयो, यो कता गयो, यहाँ ठ्याक्कै छेकिएछ यार। सेतो सेतो घर छ नि, उहाँ हो कि पुग्ने। हामी चाहिँ एउटा दगुर्दै जाने भनेको चाहिँ सकिएन है, दगुर्न चाहिँ सकिँदो रहेछ। खार यार अन्त जिप जिप हुन्छ नि। हामी चाहिँ दगुर्ने भनेको सकिएन होइन। अनि दगुर्दाखेरि मलाई चाहिँ एउटा कुरो सोचेर चाहिँ मलाई लास्टै हाँसो लाग्यो कि हिजो होइन हामी दुईजना यतिकै हिँडिरहेको थियौँ कि बेलुका होइन। अनि पछाडिबाट एउटा केटी आइरहेको थियो होइन। अनि भान्जा ठ्याक्कै के बोल्छु है मामा भनेको थिएँ होइन। अनि दुईजना गएर के बोल्ने होइन, उसलाई अड फिल होला भनेर मैले भान्जालाई बोल भनेर मैले भान्जालाई अगाडि पठाइदिएको थिएँ होइन। भान्जालाई मैले बोल भनेर अगाडि पठाइदिएको होइन। अनि म चाहिँ पछाडि बसेँ कि। अनि मैले चाहिँ के भनेको थिएँ भने गर होइन टक्कै केटीसँग ह्यान्डसेक गरेर बोल्नुपर्छ होइन, अलि स्ट्रङली ह्यान्डसेक गरेर बोल है भान्जा भनेर सिकाएर पठाइदिएँ। मैले पछाडि बस्थेँ, भान्जा चाहिँ अगाडि अगाडि भयो होइन। अनि त्यो केटी भान्जाभन्दा थोरै अगाडि थियो कि, दुइटा भेट हुने हुने बेला त केटी त यस्तो तुफान दौडी, यस्तो तुफान दौडी, मानौँ कि यसरी यसरी हिँडिरहेको थियो होइन। पुरै के ए, मलाई समात्नु यही पारामा दगुरिरहेको कि।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
भान्जा त्यति नराम्रो त छैन नि हो, मभन्दा त राम्रै छ नि भयो। तर हिजो भान्जाको डेन्जर बिल्ला हानिदिएको कि त्यसले भान्जा बोल्न आयो भने भागिदिन्छ यार। आज भान्जा फाइनल्ली है ट्राउजर लाएर पुरै पोखराको बजार घुमिदिने हो। कता जाने हो? हिँड मलाई सर्टकट हिँड, यता माथि सिर्जना त्यो चोकतिर गयो भने त आज त दिसुरे नै पुगेन मेथलाङ, हिँड्दै जाने हो नि। मलाई बिहान बिहानै होइन आज खत्रै लस भयो कि, बल्ल बल्ल 25 रुपियाँ जुगाड हानेको थिएँ होइन। अनि मेथलाङ जाँदाखेरि चाहिँ पानी खानुपर्छ भनेर 25 रुपियाँ मैले हालिरहेको थिएँ कि खोल्टीमा। मोबाइल र पैसा चाहिँ एकै ठाउँमा हालेछु, हरायो। मोबाइल झिक्दा पैसा नै गयो चाहिँ। हामी जानुपर्ने यता हो, मेरो पैसा हराएको यता हो। म मर्निङ वाकको लागि यता जाने कि पैसा खोज्ने यता जाने जस्तो भइसक्यो कि म। होइन चाहिँ कता जाऊँ, तपाईँ अगाडि जानु म पछाडि जान्छु। दिन यसरी सुरु भयो कि भएको पैसा नि हराएर। तर खासै थोरै होइन, 25 रुपियाँ।
हामी चाहिँ लगभग आधी घन्टा चाहिँ खत्रै दगुरियो है, दगुरेको। हामी मेथलाङ जाने बाटो मैले चिन्न त चिनेको थिएन, सर्टकटबाट जाने भनेको, त्यहाँबाट हामीले बाटो बिर्सियो कि, बिर्सियो भन्दा नि बाटो भेटाइएन है। अनि त्यसपछि हामीले आधी घन्टा चाहिँ खत्रै दुःख पाइयो। त्यसपछि हामीले फाइनल्ली बाटो भेटाएर आइसक्यो है। दाइ र भाउजू अगाडि गइसक्नु भएको छ, भान्जा र म चाहिँ पछि लहर लहर हिँड्दैछौँ। म त स्पेसल्ली मर्निङ वाक गर्न भन्दा पनि म त भ्लग हान्न आएको, म चाहिँ सिन देखाउँदै जान्छु चट्ट। यो बाटो होइन, हामी लकडाउन छ त चाहिँ हामी खत्रै हिँडिन्थ्यो कि, लकडाउनमा अन्त कतै जाने ठाउँ थिएन नि त, टक्क कि बेलुका कि बिहान दाइ भाउजू दिदी यताउता जम्मा भयो। अनि हामी चट्टै यही बाटो उक्लियो, माइन्ड फ्रेस गर्यो, आयो। ल है, हामीले फाइनल्ली दाइ भाउजूलाई भेटियो बल्ल बल्ल, आधी घन्टाको दौडैपछि। फोकस हान।
अघि त म त्यसैलाई चलाउँदै थिएँ, मलाई झस्काएर।
त्यो चाहिँ लभली डाँडो है। अब हामी जाने चाहिँ त्यतैबाट चाहिँ हामी जाने हो। हामी लेक साइडबाटतिरबाट गयौँ भने चाहिँ हामीलाई डेन्जरै फेरो हुनेवाला छ। अनि हुन्छ नि, मैले अघि नै त्यो भिडियोमा देखाएको थिएँ नि, त्यो भिडियोमा देखाएको बिल्डिङ चाहिँ यही नै हो कि। उहाँ तलबाट देखिन्छ, ट्रकै देखिन्छ, अरू देखिन्न, यो मात्रै देखिन्छ। मैले मेथलाङ भनेर भान्जालाई चिनाउने नै यही बिल्डिङ हो। हाम्रो घर पनि यस्तै हुनुपर्ने हो हजुर। तर यहाँ के होइन, खासै सहर जस्तो पनि छैन है, गाउँ जस्तो पनि छैन, के जस्तो पनि छैन, तर राम्रो छ। अब चाहिँ फाइनल्ली लगभग 1 घन्टाको यात्रापछि हामी मेथलाङ भन्ने ठाउँमा आइसक्यो है। यो चाहिँ मेथलाङको पार्किङ भयो। अगाडि चाहिँ भान्जा हुनुहुन्छ, पछाडि चाहिँ दाइ भाउ आउँदै हुनुहुन्छ। आज घाम पनि लागेन, ठिकै पनि भयो। ओहो आयो ल, मेथलाङको डाँडो भन्नेमा आयो ल। यहाँबाट चाहिँ सबै देखिन्छ, सबै त के हो नि, यहाँभन्दा पनि पहिला मैले देखाइरहेको। जस म बिहानमा चाहिँ फर्स्ट टाइम आएको, फर्स्ट टाइम होइन बिहानमा पनि आइरहेको, तर बिहानमा नआएको चाहिँ धेरै समय भइसकेको थियो कि। मलाई हुन्छ नि बिहान बिहानै उठेपछि मलाई खत्रै भोक लाग्छ कि। म कलेज जाने मान्छे है, 6 बजे उठ्यो भने बरु म फर्स्ट पिरियड चाहिँ पढ्दिनँ, म घरबाट चिया नखाइ त म हिँड्दै हिँड्दिनँ कि, किनकि चिया खाएपछि हुन्छ नि, चिया खाएपछि चाहिँ इनर्जी आउँछ नि त, भोक लाग्दैन होइन। म आज बिहान केही पनि नखाइकन हिँडेको होइन, त्यही पनि हुन्छ नि यस्तो ठाउँमा आउँदाखेरि यस्तो मजा आउँछ, यस्तो मजा आउँछ नि होइन। जता हेरे पनि है मौसम क्या सफा छ कि, अन्त मेरो मोबाइलको क्वालिटी राम्रो भएर पनि होला होइन, मौसम चाहिँ बवालै सफा छ है। यता हेऱ्यो भने ए यो मेरो पछिल्लो साइडमा चाहिँ सबै पोखरा छ होइन, अनि यतापट्टि चाहिँ यो डाँडो चाहिँ सरङकोट भयो, बवालै दामी छ। म सबभन्दा अगाडि आउँदा चाहिँ यहाँ अलि सुक्खा सुक्खा थियो नि त, घाँसहरू यस्तो हरियो पलाइसकेको थिएन कि, अहिले चाहिँ पानी आइरहेछ नि त कन्टिन्यू, त्यही भएर चाहिँ हरियो पलाइरहेछ। यो ठाउँमा साइक्लिङ गरिरहेछ नि होइन, सुगला नै हानिदिन्छ यार। अस्ति नै होइन हामी यो बाटो आइरहेको थियौँ कि, यो बाटो हुँदै होइन स्कुटीमा आइरहेको थियौँ है, स्कुटीले खासै पिकअप दिइरहेको थिएन कि। यहाँबाट एउटा त्यो साइकल लिएर मान्छे होइन, साइक्लिङ गरेको मान्छे कि, यहाँबाट यस्तो छिटो उता पो थियो है, हामीले के गयो भन्ने थाहा पनि पाएनौँ कि, पछि हेर्दाखेरि पनि थाहा पाएनौँ है। हामीभन्दा पछि आउने साथीले सोधेर बल्ल थाहा भयो कि साइकलमा मान्छे गएको भनेर। यस्तो तेज हिँडिन्छ कि यहाँ त्यो मान्छेले तर उकालिदियो कि यस्तो उकालो भने डेन्जर। तर अनि हामी मेथलाङको मेन ठाउँमा चाहिँ बल्ल आयो। यहाँ कता गयो, यहाँ हामी चाहिँ प्रायः जसो हामी यहीँ आइन्छ नि त, हामी प्रायः जसो यहीँ आइन्छ होइन, यही ठाउँमा हामी आउने, बस्ने, हेर्ने, मैले गफसफ छाट्ने भनेको ठाउँ यही नै हो। मेरो यहाँ पर्सनल्ली धेरै मेमोरिजहरू छ क्या यहाँ यो ठाउँमा होइन, साथीहरूसँग आएको चट्टाहरू कुराहरू गर्ने, यहाँ आएपछि अनि यति रिल्याक्स फिल हुन्छ नि, यति रिल्याक्स फिल हुन्छ नि, सबै देखिन्छ नि यहाँबाट। झन् बिहानमा आउने भने त बवालै देखिन्छ। बिहानमा यस्तोमा आउने भने चाहिँ त्यो भोक तिर्खा थकान त्यो सबै हराउँछ कि। त्यही भएर हुन त म पनि वर्ष एकचोटि आउने मान्छे हो बिहानमा यसरी होइन, त्यही भएर जति सक्दो होइन बिहान चाहिँ यस्तो यस्तो ठाउँमा जाने भने चाहिँ यस्तो रिल्याक्स फिल हुन्छ नि। सर्भिसिङ मेथलाङ आउँदाखेरि मर्निङ वाक आउँदाखेरि होइन कहिले पनि यस्तो जुत्ता लाएर चाहिँ नआउने, भित्र एउटा पाउरोटी पनि निस्किन्छ। म चाहिँ अब जुत्ता सर्भिसिङ हान्छु है।
फाल्दैमा आएँ, जेसुकै हुन्छ, खाली खुट्टै जाँदा नखाने।
पहिला तिम्रो जुत्ता फालौँ अनि मेरो जुत्ता फालौँ।
सँगै फाल्ने, हजुरले एउटा फाल्ने, एउटा म फालिदिन्छु।
होइन, सब भाउजूको खुट्टाको जुत्ता फाल्ने। हामी चाहिँ घुमेर पनि फर्किसक्यो। अब चाहिँ यहाँबाट हामी लभली हिलतिरबाट गइन्छ, दाइ भाउजू चाहिँ यताबाट जानुहुन्छ होइन, हामी यताबाट जाउँ, हामीलाई यताबाट नजिक पर्छ क्या, यताबाट भन्दै हामीले यताबाट सर्टकट पर्छ क्या। यो बाटो त हामी सधैँ हिँड्दै नै राखेको होइन। यहाँ चाहिँ लास्टै ओह्रालो छ, तल ओह्रालो छ, माथि उकालो छ क्या, एउटै एकै ठाउँमा। फेरि यहाँ कस्तो अचम्मको छ भन्दाखेरि नि, अब यता भान्जातिर हेर्ने हो भने पुरै ओह्रालो बाटो छ होइन, अब यता मतिर हेर्ने हो भने चाहिँ पुरै उकालो बाटो छ कि, यहाँ खत्रै छ होइन। यहाँ चाहिँ हामी आउँदाखेरि प्रायः जसो हामीले ल्याउने भनेको खटारा स्कुटी हो, त्यसले तान्ने थिएन होइन, बल्ल बल्ल तान्थ्यो नि। यहाँको मैले पुरै कुराहरू देखाइराखेको छु। अब हामी लहर लहर घरतिर हिँडियो।
हामी आउँदा चाहिँ होइन बवाल इनर्जीमा आइरहेको थियौँ कि जाने चटक दामी तरिकाले फ्रेस हुने भनेर गएको भने फ्रेस पनि हुँदा भयो होइन। भोकले यस्तो च्यापो यस्तो च्यापो नि बबालै च्यापो कि पानी खाने पैसा पनि हराएर सकियो, अरू थिएन। अनि गाउँमा पानी मागेर खानुपर्ने हो कि। अहिले घाम पनि चर्क्यो, हिँड्न पनि झ्याउला। हा अस्ति नै हामी आउँदाखेरि यहाँ कि स्कुटी बिग्रियो, यहाँ आउनु भन्छ के को बुटो यो के यो जरा हो कि के हो?
मुला मुला फलिसक्यो।
जाऊ त भाँचो लिएर आयो एउटा।
कहाँ जान्नमा सकेन।
जाने कि न्युरो नजाने क्या माथि न्युरो खोजेर जाम्ला होइन, अलिकति न्युरो खाने अनि त्यसपछि लिएर जाने होइन। पहिला पहिला लकडाउनमा आउँदाखेरि दाइहरूले डेन्जर न्युरो लिएर जानुहुन्थ्यो कि। यहाँ त होइन कि अलि तल्लोपट्टि जानुपर्छ कि अलि माथितिर जानुपर्छ है। हुन त हामी जस्तो यहाँ डेली कति आउँछन् आउँछन् है, न्युरै खोज्नको लागि पनि आउँछ नि त यो है त। एउटा उस लिएर जाने के भन्छ, ढिँडो पकाउने हुन्छ नि दाबिलो बनाउने, अलि त्यो चिलाउने चिलाउनेको होइन, अलि राम्रो राम्रो काठको लिएर गएर चट्ट बनाएर होइन, त्यसले चाहिँ ढिँडो मस्काएर खाँदा कम त मजा आउँछ। त्यतिको मोटो चाहिन्न क्या, सानो सानो भयो भने नाडी यत्रो भयो भने इनफ हुन्छ। एकजना दाइले होइन अहिले यति मजाले साइकल पेल्दै हुनुहुन्छ नि होइन, यो जाँदा चाहिँ बवालै गाह्रो हुन्छ होइन, एकदमै इफोर्ट लगाउनु पर्छ कि। तर आउँदाखेरि चाहिँ होइन एक सेकेन्डमा होइन यो सर्लक एकैचोटि हो क्या कट्ने, यस्तो जाँदा चाहिँ बवाल दुःख हुन्छ होइन, आउँदा चाहिँ बवाल मजा आउँछ। यहाँ हुनुपर्ने के साइक्लिङ बवाल हान्न हुन्थ्यो यार, भान्जा त बोल्न पनि सकेन यार। हामी चाहिँ हिँड्दै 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 लभली हिलको ठ्याक्कै मुनि आयो होइन। यहाँ माथिनिर चाहिँ ठ्याक्कै लभली हिल पर्छ, हामी चाहिँ ठ्याक्कै यहाँ मुनि आयो। घाम पनि अहिले लास्टै चर्क्यो होइन, जाँदाखेरि घामै लाग्थेन कि, अझ बवाल तरिकाले घाम चर्किरहेको छ। अब चाहिँ अझै हामी यहाँबाट घर जानको लागि चाहिँ हाम्रो अझ कति लाग्छ, 15-20 मिनट जति लाग्छ। घर गएर पनि आज हामीलाई ध्वस्तै काम हान्नुपर्छ होइन, किनकि हामीलाई आज एकदमै ठुलो टेन्डर परेको छ होइन। त्यो टेन्डर कस्तो छ भने त्यो टेन्डर यस्तो छ क्या, यत्र भाँडा छन् थाहा छ मलाई, भाउजूको दुःख थाहा छ। अब यत्र भाँडा माझ्न झ्याउला एउटा कान्छी देउरानी खोज्न सकिन्छ। भाँडा माझ्न दुःख भएकै देउरानी खोज्ने, अरू कुरो मलाई थाहा छैन, मलाई त केही दुःख भएन होइन भान्जे।
बड़ा हरामी हो बेटा।
हामी चाहिँ अब यो अस्ट्रेलियाको लागि तयारी हुँदैछ है।
हामी चाहिँ अहिले ठ्याक्कै पृथ्वी चोक यो छ नि बस पार्कमा छौँ होइन। अनि यहाँ चाहिँ हामी स्पेसली एउटा चोरलाई खोज्दै आएको कि, त्यो कस्तो खालको चोर भने त्यो ग्यास सिलिन्डर यताउता चोर्ने खालको चोर रहेछ। मामान्जल चाहिँ चट्ट काम गरिरहेको थियो, काम गरेर थाकेर एकछिन बाहिर हिँड्दाखेरि चाहिँ ठ्याक्कै चोर चोर भने होइन, हामी चाहिँ त्यो मान्छेलाई चिनिन्छ क्या, त्यो चाहिँ यतै भागेको छ अरे क्या। त्यही भएर चाहिँ हामी यता खोज्न आएको है, तिनजना तिनतिर छौँ। त्यसले ग्यास लगाएको हाम्रो यति नजिकबाट लिएर गएको थियो कि त्यसले ग्यास होइन, सुरुमै यसले ग्यास चोरो भनेर चोर चोर भनिदिएको है, हामीले झ्याप्पै त्यहीँ समातिदिन्थ्यौँ कि। त्यहीँनिर थियो है, त्यहाँबाट यस्तो यस्तो कर्नर जस्तो थियो कि, त्यहाँबाट ठ्याक्कै त्यो एक साइडतिर लाग्यो, हामी अर्को साइडतिर लाग्यौँ है। त्यसपछि भनेको त्यो भेटाइदियो भेटाइएन कि, नत्र हामीले स्योर भेटाइदिने आज। हेलो भाइ के छ? ल हेर, मैले यिनीहरूलाई युट्युबको नाम भन्छ, यिनीहरूले हेर्न त हेर्दैनन् होइन, त्यो पनि।
युट्युबको नाम के हो दाइ? युट्युब च्यानल।
युट्युबको नाम थापा काजी छ, THAPAKAAZI छ,
युट्युबको नाम के हो रे?
थापा काजी। ल त अहिले चाहिँ होइन चोरको चाहिँ एकदम लास्टै बिगबिगी छ क्या। हाम्रो त्यो घर छ नि, त्यो घरभन्दा पछाडि पनि अस्ति भर्खर चोरिदिएको नि त नि, भातको कुकरै चोरिदिएको क्या हाम्रो घर पछाडि होइन।
कुकरै होइन, भाते कुकरै।
हामी बस्ने फ्ल्याटभन्दा तल पनि चोरिदिएको थियो कि के अरे फोन, अनि 1200 1500 कति समथिङ कति थियो होइन, त्यो पनि चोरिदिएको क्या। त्यही भएर चाहिँ चोरको चाहिँ अहिले लास्टै बिगबिगी नै थियो छ होइन। आज भेटाएको भए यस्तो मैले धोबी हानिदिन्थेँ, यस्तो धोबी हानिदिन्थेँ। मैले त के भान्जाले भेटाएको थियो होला, भान्जाले भेटाएको यस्तो दिन्थ्यो होला है। त्यही भएर चाहिँ सेफ्टी चाहिँ एकदमै अप्नाउनु पर्छ होइन, नचिनेको मान्छेलाई घरतिर चाहिँ ल्याउनु हुन्न होइन। देख्यो भने चाहिँ सुरुमा चोर चोर भनेर चिच्याइहाल्ने, जसले भेट्छ त्यसैलाई दिइहाल्छ, किनकि आजकल सबैको घरमा चोरी हुन्छ नि, हाम्रो घरमा पनि चोरी होइन, कुन दिन चोरी हुन्छ क्या। अनि चोर खोज्न गएको त्यो जुन के अरे पसलको थियो, पसलको चाहिँ कताबाट गयो, हामी चाहिँ कताबाट आइयो। अहिले चाहिँ हामी एयरपोर्ट साइडतिर छौँ है। जे भने आज यस्तो हान्न मन लाग्थ्यो नि मलाई। सोसली भनेको हामीले सेफ्टी अप्नाउनु पऱ्यो होइन, चोरको एकदमै बिगबिगी छ मैले भनिसकेँ। आजको लागि भिडियो यहीँसम्म। यदि तपाईँहरूलाई मनपर्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट हाल्न चाहिँ नबिर्सिनु होला। म अर्को भिडियोमा भेट्छु। Okay bye.